दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। विराटनगर महानगरको बृहत्तर विकासमा नागरिक अभियानले मेयर नागेश कोइरालालाई 43 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। अभियन्ता बसन्त अधिकारी नेतृत्वको विराटनगर नागरिक अभियानको टोलीले बिहिबार प्रमुख कोइरालालाई ध्यानाकर्षण पत्र बुझाउँदै बृहत्तर विकास र नागरिकको दैनिक व्यवहारिक समस्या टार्न सुझाव दिएको हो। सुझाव पत्रमा महानगरवासीको आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा जीवनस्तर उकास्न दीर्घकालीन योजना र रणनीतिक महत्वका कार्यक्रम लागू गर्न जोड दिएको छ। यस्तै महानगरपालिका र वडा कार्यालयको नागरिक वडापत्रलाई व्यवस्थित गरी सेवाग्राहीले बुझ्ने भाषा, सहजै पढ्न सक्ने ढाँचा र प्रारूपको बनाई वडापत्र सम्बन्धी निर्देशिका 2069 बमोजिम व्यवस्थित गर्न माग गरिएको छ। महानगरपालिका कार्यालयले सूचना संकलन, भण्डारण र प्रवाहलाई छिटो छरितो र सहज गर्न आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग र त्यस अनुरूपको संरचना बनाउनु पर्ने माग गरिएको छ। यसैगरी पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरपालिकाभित्र आवश्यक पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रममा नै समाविष्ट गर्न तत्काल प्रारम्भ गर्न माग गरिएको छ। जनस्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल असर पार्ने सडक छेउमा खुल्ला बिक्री वितरण भइरहेको अस्वस्थकर खाना खाजाको बिक्री वितरणमा रोक लगाउन, उत्पादन, प्रशोधन, ढुवानी, भण्डारण र बिक्री वितरण स्थलमा सरसफाईको कमीलाई कडाइका साथ नियमन, जरिवाना र प्रोत्साहनको विधि मार्फत खाद्य पदार्थमा स्वच्छता तथा गुणस्तर नियमन गर्न भनिएको छ। खाद्य ऐन 2023 ले निर्देशित गरे बमोजिम आवश्यक कार्य तत्काल प्रारम्भ गर्न माग गर्दै म्याद गुज्रेका, लेभल विवरण पूरा नभएका, जथाभावी रङ तथा रसायन प्रयोग गरेका र ढुसी परेका खाद्य पदार्थ सम्बन्धी समस्या, खाजा घरहरूमा बचेको तेल घिउलाई पटक पटक प्रयोग गर्ने गरेको अनुगमन गर्न समेत माग गरिएको छ। यसैगरी जथाभावी जीवनाशक विषादीको प्रयोग रोक्न महानगरको बजार क्षेत्र लगायत बलभद्र मार्ग र वडाभित्र रुग्ण अवस्थामा रहेका पुल पुलेसा मर्मत सम्भार गर्न तथा नाली एवं सडक पेटीमा ढक्कन लगाउन पनि माग गरिएको छ। अभियानले सडकका खाल्डाखुल्डी पुर्ने कार्यका लागि कार्यविधि सहित मर्मत सम्भार एम्बुलेन्सको थालनी गर्न माग गरेको छ। सडक विस्तार भएका स्थानहरूमा पूर्ववत अवस्थामा रहेका बिजुली र टेलिफोनका खम्बाहरू सडक किनारमा सार्ने कार्य एवं अव्यवस्थित तारका लट्ठाहरूलाई व्यवस्थित गर्न पनि भनिएको छ। महानगरको मुख्य बजार क्षेत्रका सडक र सडक पेटीको क्षेत्राधिकारभित्र कुनै पनि निर्माण सामग्री राख्न, संरचना बनाउन र तोकेको समयभन्दा बढी सवारी साधन रोक्न नपाइने तथा यातायात आवागमन तथा ट्राफिक नियममा असर पुग्ने गरी पर्व, कार्यक्रम, चाडपर्व विशेषको अवसरमा राखिएका प्रसार सामग्री, होर्डिङ बोर्ड र टाँगिएका ध्वजापाताका टाँस्न राख्न नपाइने गरी नियमन गर्न माग गरिएको छ। सडक क्षेत्र वा पैदल यात्री हिँड्ने फुटपाथमा सडक नै ढाकिने गरी टेन्ट, समियाना, घेराबेरा लगाएर गरिने कुनै पनि सार्वजनिक वा व्यक्तिगत सभा, कार्यक्रम, विवाह समारोह, भोज भतेर गर्न वञ्चित गर्नुपर्ने पत्रमा उल्लेख छ। यसैगरी city rickshaw, motorcycle, car, jeep लगायत यातायातका साधनको लोकल भाडाको दर रेट तोक्ने तथा यी सवारी साधनका लागि पार्किङ स्थल बनाउन माग समेत गरिएको छ। यस्तै हाल महानगरभित्र बढिरहेको सवारी साधनको आवागमनलाई मध्यनजर गर्दै ट्राफिक संकेत, सांकेतिक सूचना पाटी र बोर्डहरू राख्ने विषयहरू समेत सुझावमा समेटिएको अभियन्ता अधिकारीले जानकारी दिएका छन्। यस्तै अभियानले महानगरपालिकाभित्र छाडा छाडिएका पशु चौपाया नियन्त्रण, डुबानमा क्षेत्रहरूलाई डुबान मुक्त गराउन आवश्यक कदम तथा सीसीटीभी क्यामेरा चालु अवस्थामा राख्न समेत सुझाइएको नागरिक समाजका निर्मल तामाङले जानकारी दिएका छन्। यस्तै शुद्ध पिउने पानीको सहज उपलब्धता, महानगरको समीक्षात्मक श्वेतपत्र, सबै वडामा खुल्ला मनोरञ्जन स्थल तथा चक्रपथका लागि आवश्यक पहल कदमी गर्न समेत मेयर कोइरालाको ध्यानाकर्षण गराइएको छ। नागरिक समाजले सुकुम्बासीको बसोबासको व्यवस्थापनदेखि नहरलाई सौन्दर्यकरण गर्न समेत सुझाइएको छ। यस्तै पालिका प्रमुख, उपप्रमुख सहित जनप्रतिनिधिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न समेत मेयर कोइरालाको ध्यानाकर्षण गराइएको छ।